बसबाट झर्ने बित्तिकै उनीहरू भाग्न थाले, जंगल जंगल दौडिन थाले। ओए कहाँ भागेको? ओए नभाग।
ल हिँड बाबु, यहाँ मजाले खाना बस्न पाइन्छ यस्तो ठाउँ छोडेर। ओ बाबु।
भागे भागे।
हातपात गर्न मन छैन पुलिसहरूले के फरक पर्दैन। पहिले उहाँले भन्ने घर भएको मान्छेलाई छोड्छु भन्ने, अहिले यसरी जबरजस्ती लिएर आयो भने चाहिँ तिनीहरूको मनमर्जी चल्छ, हाम्रो चल्दैन। यस्तो बिहेभ गऱ्यो भने भित्र राख्यो भने त भोट तोडफोड गर्ने हिँड्ने हो।
बाबाले रक्सी खानुहुन्छ? मम्मीले त खानुहुन्न नि। अनि मम्मी
यसको बाबाले खान्छ दिन्छ रक्सी, यसको मम्मीले खान्छ।
अब टन्नै बस्ने, टन्न भात खाने, अनि 3 दिन बस्ने।
मेरो साथी टिभी, हरपलको सहयात्री।
जिल्ला प्रहरी कार्यालय कास्कीले करिब 30 जनाको सङ्ख्यामा उद्धार गरेको हो। यसलाई होइन भन्न मिल्दैन, किनकि यति धेरै लामो सङ्ख्यामा उद्धार गरिरहँदाखेरि यी बच्चाहरूको मानसपटलमा के छायो त्यो चाहिँ थाहा भएन। तर यी बच्चाहरूले चाहिँ त्यहाँ पुगेर उनीहरूले आफूले चाहे अनुसारको फ्रिडम नपाउने होलान् भन्दै उनीहरू यति बेला चिल्ड्रेन होमबाट नै भागेका छन्। दर्शक महानुभावहरू, यो दृश्य अलिकति तपाईँलाई अलिकति रमाइलो लाग्न सक्छ, तर उनीहरूको बाध्यता विस्तार के थियो त्यो चाहिँ थाहा भएन। यति बेला पोखरा महानगरपालिकाले नै समन्वय गरेको छ। मेयर र उपमेयर दुवै यहीँ हुनुहुन्छ। सँगसँगै हामीले यो दृश्य देख्दाखेरि साँच्चै नै यिनलाई चाहिँ गुण गर्ने नगर्ने केही थाहा नै भएन। साँच्चै भन्ने हो भने यी बच्चाहरूको मानसपटलमा के पुग्यो? यिनीहरूलाई विभिन्न आशा देखाउँदा देखाउँदै पनि यी बच्चाहरू अहिले देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल भागेका छन्। गरेन गरेन भन्छन् धेरैजनाले, सडक मानिसहरूलाई उद्धार किन नगरेको भनेर धेरैले प्रश्न गरिरहँदाखेरि यो प्रश्न हामीले पनि गरेका थियौँ, हामीले तपाईँलाई देखाइरहेका छौँ। हामी सडक बालबालिकाको आवाज अहिले मात्र होइन, विगतमा पनि हामीले उहाँहरूको आवाजलाई चाहिँ तपाईँहरू सामु प्रस्तुत गरेकै हौँ। तर यी बच्चाहरू साँच्चै यी उद्धार गर्ने खालका हुन् या होइनन् थाहा भएन। केही बच्चाहरू हामी पढ्छौँ भनेर विभिन्न खालका दुःख देखाउँदा देखाउँदै पनि उनीहरूको उद्धार हो, राम्रो कुरा हो। तर केही बच्चाहरूसँगै केही उनीहरू सडक बालबालिका अन्तर्गत पर्दैनन्, उनीहरू 18 वर्षभन्दा माथि कटिसकेका हुन्। तर पनि उनीहरूलाई उद्धार गरिरहँदाखेरि जङ्गलै जङ्गल भागेको यो दृश्य देखाइरहँदाखेरि त्यो जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको दुःख जिरोमै बिलाए जस्तै लाग्छ। अब हेरौँ, हामीले चिल्ड्रेन होममा त लग्यौँ, बसमा पनि हाल्यौँ। बसमा यिनीहरू यति झगडा गरेका छन्, मनमा लागेका विभिन्न शब्दहरू पाच्य छैनन् होला यी शब्दहरू हामीले तपाईँलाई चाहिँ बिफ हालेर यो साउन्ड चाहिँ तपाईँलाई प्रस्तुत गर्छौँ। तर मन लागेको कुराहरू बोलिरहेका छन्। यिनीहरूलाई जिल्ला प्रहरी कार्यालयले थुन्न ल्याएको होइन। कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र राज्यले लकडाउनको समय अझै बढाउने तर्खरमा भइरहँदाखेरि हो यो समय लम्बिन जान्छ। साँच्चै भन्ने हो भने यति बेला गृह मन्त्रालयले पनि लकडाउनलाई 7 दिन मात्र होइन, यसलाई चाहिँ बढाउनुपर्छ भनेर लागिरहँदाखेरि भोलि यी बच्चाहरूले, यी सडक मानिसहरूले के खालान् भनेर राज्यले सोच विचार गरेकै हो। तर उनीहरूले के गर्ने, हाम्रा लागि हो भनेर नसोच्दिँदा नसोच्दिँदै पनि जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी, डिएसपी सबैको सिङ्गो संस्था नै लागिरहँदाखेरि उनीहरूको उद्धार त भयो, तर बसबाट झर्ने बित्तिकै उनीहरू भाग्न थाले, जङ्गल जङ्गल दौडिन थाले। आजका लागि यो हेर्नुहोस्।
हाम्रो नि घर छ, घर नभएको मान्छे होइन, हामी खान नपाएर आएको नि यस्ता मुजीहरूको चिक्ने गर्नु। सबले अगाडि त्यही भन्ने, सबले त्यही भन्ने, सुनिस् नि, चिक्ने भएन भने तोडफोड गर्ने हिँड्ने हो। सब जो जतिको घर छैन त्यो जाने हो, जसको घर छैन तिनीहरूलाई बस्न मन लागे बस्छ, नबस्न मन लागे गयो हुन्छ।
घर नहुनेको त सर, हाम्रो घर हुनेको त यार यस्तो यस्तो भएन नि यार।
ठिक छ नि? पहिले उहाँले भन्ने घर भएको मान्छेलाई छोड्छु भन्ने, अहिले यसरी जबरजस्ती लिएर आयो भने चाहिँ तिनीहरूको मनमर्जी चल्छ, हाम्रो चल्दैन। हामी के मानिस होइन? जनावर जस्तो गर्नु हुन्न कसैलाई।
कुरियरलाई देखा पैसा ठग्ने किने बच्चाहरू यस्तो छ यस्तो अपाङ्ग छ भन्ने, प्यारलेस छ भन्ने, अनि मलाई विदेशीहरूलाई देखाएर पैसा खाने। जब 10-20 रुपियाँको चिउरा चाउचाउ किनेर हाम्रो पेट भर्छ जिन्दगीभरलाई, पर्दैन नि।
हो त नि, यस्तो यस्तो पाराले
यस्तोलाई नछाडे कस्तोलाई छाड्ने त नि, मलाई छाड्ने हो।
ल झरम न झरम
ढुक्क भएर बस, ढुक्क भएर बस। म यस्तो बिहेभ गऱ्यो भने भित्र राख्यो भने त फोड तोडफोड गर्ने हिँड्ने हो। जसको घर छ जान पर्ने मुलाहरू।
उहाँ बाबा आमा अनि कस्तो छोरा कता गयो भनेर अब खोजिरहन्छु होला हामीलाई।
काम गरेर घरमा बस्नु नपाउने अरे, चिया खान बाहिर निस्किन नपाउने अरे, के गर्न नपाउने, अनि तिनीहरूको मनमर्जी चलेर हुन्छ।
त्यही त नि,
हाम्रो चाहिँ पेट होइन, हामी चाहिँ मानिस होइन, चिक्ने जनावरहरू हामीलाई जानवर जस्तो बिहेभ गर्न ल्याएको यहाँ हामीलाई।
हामी त मजदुरी गरेर खाने हो सर।
अनि गल्ती गरे होइन भने चुपचाप भन्नु
पुरै हिँडेर भए पनि गइन्छ होइन,
होइन त, गल्ती गरे होइन भने सबले भन्ने हो।
हिँडेर भए पनि गइन्छ।
अनि हामी बरु कुनै जग्गाको गाडी पनि चाहिन्न, हामीलाई केही पनि चाहिन्न, हामी बरु हिँडेर भए पनि जाने हो।
मेरो पनि बालबच्चा
ओए घर भएको यता आइज।
घर भएको त भित्र
जान्छु। होइन घर भएको हाम्रो भाइहरू छ नि त दुईजना, हामीसित तिनजना छौँ काम गर्ने, हामी मात्र घर तिनजनालाई पहिला उ गर्नु अनि बल्ल जान्छौँ हामी। ल घर भएको मात्र उयो नालामुख घर भएको अनि सबै हिँड घर भएको चाहिँ होइन दाइ, हिर्काउनुहुन्छ भने हिर्काउनु, ढोका थाप्ने हामी, केही चिन्ता छैन कि। हिर्काउनुहुन्छ भने हातपात गर्नु, हातपात गर्न मन छ भने पुलिसहरूले केही फरक त पर्दैन। बन्दुक हान्ने त कानुन छैन होला, नियम छैन होला, बनाएको होला, आदेश छैन होला, हान्यो भने अघि मैले बैठकमा नि भनेको, जिल्लामा नि भनेको, पुरा भिडियोको अगाडि भनेको मैले।
भन्ने हो होइन, त्यही भएर कुरा गरौँ न, त्यही भएर कुरा गरौँ।
तिमीहरूले चाहे भाटा हान्नुहोस्, चाहे पुलिसले बिटमा गएर हान्नुहोस् होइन, जेसुकै गरोस् गरोस्। ओइ नभाग, ओइ नभाग, यता आइज, अलि सबले पठाउँछ, यहाँ आइज, नभाग, कुनै चिक्नेहरू नभाग।
यस्तो पाराले त भएन नि त।
सर हामी त घर भएको मान्छे हो नि सर, हामी त घर जान परिहाल्छ नि सर। कुन भित्र जाने र अनि? कहाँ भित्र जाने र? त्यहाँ।
होइन पहिला होइन जाने जतिलाई लिएर जान्छ होइन, जान मानेन भने सबै एकैचोटि ध्यान डुम हाम फालेर हिँड्दै हुन्छ, छोडिदे। त्यस्तो पछि भेनवाला समात्न आयो भने ढेडम ढुडुम फोड्ने हिँडिदिने।
मान्छे मऱ्यो भए चाहिँ ल्याए मान्ले हामीले। मेरो ज्यान पऱ्यो त्यत्तिकै छ।
हो त नि, बिचरा उरिक्सो चलाएर काम गरेर खाने मान्छे घर बाहिर निस्किन नपाउने अरे, हामी यहाँ घर भएको मान्छे ननिस्किन पाउने अरे।
मान्छे मऱ्यो 2-3 दिनहरू गोली पल्ट्यो।
अझ भाटा हान्छु अरे, यस्तो गर्छु, बुट हान्छु अरे, हान त कति हान्छौ, हामी त थापेर बस्ने मान्छे, जेलमा त दिनरात छिरेर छोडेको हामी। सब पुलिसहरूले सुरक्षा गर्न नसकेर उहाँ पृथ्वी चोकको कार्यघरको हामीले उहाँ जिल्लाको मेरो फोन नम्बर पनि छ यहाँ मोबाइलमा।
त्यस्ताले थुनेर माने चोरेको छैन, मान्छे मारेको छैन हामीले।
हिजो बजारको पुलिसहरूले चोरहरूलाई समात्न नसकेर 8:30 बजे राति केटीलाई बलात्कार गर्न लाउँदाखेरि हामीले बचाउने, अनि त्यस्तो गरेर हुन्छ।
खानु पऱ्यो हामीले थुन्नु लिएर।
राम बजारमा हामीले समातेर 4जना 5जनाले समातेको त यार।
त्यस्तो चाहिँ हुँदै हुन्न।
अनि त्यही बिचरा त्यही केटीले अनि पछि मलाई कति रुपियाँ पैसा दिनु लाग्थ्यो, 500-600 रुपियाँ बाबु ल खाजा खाएर मैले नलिएको, किनकि हामी पनि त्यही टोलमा बस्नुपर्छ, अनि पछि हामीलाई पनि पर्दाखेरि ठाउँमा आउनुपर्छ, त्यस्तो हुन्छ।
कहाँ मेरो ज्यान पऱ्योहरूलाई पाल्नु पऱ्यो नि त।
त्यो सोचेर चल्ने हो कि।
कहाँ यस्तो
यहाँबाट 100 नम्बरमा कल गऱ्यो भने त्यो भन्छ 20 अहिले आउँदैछ, खाना खाँदैछ, सुतेछ भन्छ, अनि पछि चोर सोर भागिसक्यो भने कसको नाम आउँछ? खातेहरूको।
लान्छ अरे के त्यहीँ तल पठाइदिनु पऱ्यो। अब ओए बादर जाल के आऊ। ओ भाइ ओए
होइन उठाउनु।
ओ दाजु खाना खाएर जानु होला क्या आउनु?
ओए कहाँ भागेको?
अरे
ओए नभाग।
ल हिँड बाबु, यहाँ मजाले खाना बस्न पाइन्छ यस्तो ठाउँ छोडेर। ओ बाबु
भागे भागे।
ए त्यहाँ भागेर केही खान पाइने होइन, यहाँ बसेर खान त पाइन्छ। आइज यता।
जे खान मन लाग्छ सबै खान पाउँछ। पाउँछ के
ल हिँड यहाँ माथि हिँड बाबु, यहाँ बस्ने मजा आउँछ, खाने बस्ने यस्तो ठाउँ छोडेर अनि तिमीहरू माथि
अब टन्नै बस्ने, टन्न भात खाने, अनि 3 दिन बसी फेरि जाने।
त भाग्दैन।
किन खाने हो? यस्ताको पछि लाएर सानो। ल।
अनि हामी त घरको मान्छे अनि नयाँ बजार।
ठिक छ, यहीँ बसेर खाने।
कहाँ यहाँ बस्यो? हामी काममा जानुपर्ने, लिफ्ट चलाउने काम गर्छु मैले।
के चलाउने?
लिफ्ट चलाउने, ढलानको लिफ्ट चलाउँछु मैले। जे भने नभने अनि घरै बसिरहेको मान्छे त्यो खाजा खान लाग्यो नि, यतिको सामानहरू लिएर आएर हुन्छ र नि।
ल हिँड, माथि हिँड न।
भर्खर हिँड्दै भयो नि जान्छु।
जाम हिँड, अहिले घरको कोही रहेछ भने फोन दिन्छु, फोन गरेर बोलाउने घरमा।
कहाँ फोन गरेर बोलाउने, यहाँ आउँछ र।
गाडीमा जाने नि त, नाति न।
म त हिँड्दै भयो नि जाने।
फोन गर घरको मान्छेले, मेरो नम्बर फोन गरेर आइज भने म गाडी लैजान्छु भन।
यहाँ को आउँछ र आउनु, म त जाने।
आइडी कहाँ गयो?
त्यो छुट्टी मान्छे त
यहाँ बस्ने एक दुई दिन मजाले यी अब यहाँ चप्पल आउँछ पखना।
चप्पल टेन्सनै केही छैन, सब व्यवस्था हुन्छ।
गेम सेम चेस सेम
पुरै व्यवस्था।
मणिपुर घर जान लाग्दैन, गाडी हिँड्दै हिँड्दैन।
तिम्रो घर लैजान्छ बाबामा छ?
छ।
तिम्रो नाम के हो? सञ्जित के? कहाँ हो घर?
Lake side.
Lake side. बाको नाम के हो?
नेत्र।
नेत्र के हो?
नेत्र थापा।
थापा।
के गर्नुहुन्छ बाबाले?
बाबाले के गर्नुहुन्छ?
यस्तो घरहरू बनाउने
हो।
ल तिमीलाई पनि बाबा।
बाबा आमा घर भएर घर पुऱ्याउँछ।
मेरो घर दमौली हो।
हो। तिम्रो नाम के हो?
चल्दैन।
बुद्धिराम परियार।
गाडी चलेपछि पो लाने है तिमीलाई? होइन घर जान्छ जान्न?
अहिले जाने घर।
अहिले त गाडी पनि चल्दैन।
गाडी छ।
मलाई नि गाडी चलाइदिएपछि पठाइदिनुहुन्छ घर।
कहाँ हो घर?
बुढी बजार।
बुढी बजार? कसको छोरो हो? बाबुको नाम के हो? बाबुको नाम के हो? छैन। आमा?
उसमा हुनुहुन्छ सर।
कहाँ?
यहीँ घर भएकोलाई आजै लैदिने, अरूलाई यो
नयाँ बजार।
हो। के बाबुको नाम के हो?
हामी घर जाने नि।
रमेश। रमेश के?
कसको छोरा हो?
नेपाली?
म त यहाँ टाको गर्छु अनि सरले समातेर लिएर दियो। यो टाको गर्न थियो।
चिन्नुहुन्छ र?
सरले समातेर लिएर आएको।
के भएको थियो नि कहाँ लाग्यो?
त्यहाँ हो होटेलमा के केटाहरू बस्ने त्यहीँबाट यत्तिकै समातेर।
ल ल घर जाने तिमीहरू चाहिँ।
कामसाम गर्छ नि हामी त ढलान जाने, कहिले अहिले ढलानतिर जान्छ। अहिले चाहिँ होइन, नेपाल बन्द भयो।
यो टाँका कहाँ छ त नि यहाँ अहिले?
छ।
हानेको टाँका त
भित्र अहिले कहाँ फेर्ने बेला भयो त नि?
भइसक्यो कति।
कसले हानेको नि? कसले हानेको नि?
त्यो बुटवल भन्ने अरे र अनि काठमाडौँ भागिसक्यो।
हो।
साथीले हान्दैन।
कसले साथीले
म त अनि बस्ने अरे।
बस्ने हो, बस्ने हो।
बस्ने हो भने बस, होइन भने घर छ भने बाबा आमा छ भने
आज जाने घर।
घरमा घर चाहिँ छैन, अनि म चाहिँ 5-6 वर्षै भयो अरे घरमा।
ए हो, नत्र यहीँ बस्ने।
यहीँ बस्ने अब।
जाने कि लाउँछ नि फेरि घर।
जाने बिल्ला लाउँछ त्यो त 5-6 वर्ष
किन के हुन्छ त नि, हाम्रो चिटिक्क भएर जाने घर अब हुन्न, घर पुऱ्याइन्छ हामीले, हुन्छ?
घर घर नि तपाईँले चाहिँ होइन बाबुआमालाई कुरा गरेर चाहिँ राम्रोसँग भन्ने भने चाहिँ म चाहिँ बस्छु होइन।
होइन घर ए ल ल हामी गरिदिन्छौँ।
ठिक छ,
त्यसरी चाहिँ अनि घर म चाहिँ डाइरेक्ट गयो भने चाहिँ औडा औडा बिल्ला
ज्ञानी
ठिक छ क्या
लाउँछ।
भएर बस्यो भनेदेखि त घरमा बाबा आमाले माया गर्छ त।
बुझी बाबु। तिमी हामी तिमीसँग तिमीले भने यहाँ है घर लर बाबुआमासँग कुरा गरेर त्यहाँ सबैसँग कुरा गरेर होइन होइन यो मान्छे ठिक थियो, यो मान्छे काम गरेर खाएको थियो, घर जान्छु भन्यो, हामीले लिएर आएको भन्ने बनाउँछौँ क्या है, हुन्न होइन हुन्न र त्यो अर्थ राम्रो होला नि है।
गाली नगर अब है, ज्ञानी भएछ भनिदिन्छौँ, हुन्छ।
यो सङ्कटकालको उसले गरेर अरे तर मैले चाहिँ कामसाम गरेर होइन खानी सानी गर्ने गर्थेँ होइन।
अरू कुरो नगर होइन, अब घर जाने परिवारमा व्यवस्थित हुने है, अनि त्यस पछाडि बा आमा दाजुभाइसँग सँगै बस्ने है, हुन्छ?
ज्ञानी भएर बस यो पछि जाने है, यहाँ खाने दिन्छ, बस्न दिन्छ, खेल्न
कुन ठाउँमा तिम्रो घर?
मेरो घर यो लामो चोर छ नि, यो ठ्याक्कै यो अहिले नयाँ पुल बनाएको छ नि खोला।
गुफा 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 ए पुरानचोर?
यो ठ्याक्कै यो एमडीको उतापट्टि त्यो नयाँ पुल बनाएको छ नि, हो त्यसको पारिपट्टि अरे मेरो घर चाहिँ।
ए अँ अँ हो। अनि तिमी त्यहाँको पनि त्यहाँ 6 वर्ष भयो घर नगएको
पाउँछ पाउँछ पाउँछ,
5-6 वर्षै भयो घर नगएको।
हो? ल्याएर त्यहाँ एकछिन पुल तरेकै छैन।
यहीँ बस्छ पढाइदिन्छु।
म चाहिँ त्यति पिटी चोकतिरै हल्लिँदै बस्ने अरे त्यतिकै, अनि कामसाम गर्दै बस्थेँ होइन।
खाना दिने उहाँले हो, तिमीलाई जे चाहिन्छ त्यही दिनुहुन्छ उहाँले।
राम्रो, धेरै राम्रो हमेसा।
हजुर
यो बाबु त यहीँ बसेर किताब चाहियो, म पढ्छु, मलाई पढाइदिनु पर्यो भन्यो।
ल ठिक छ त्यो पनि।
गर्ने कति पढ्छ रे पढ्ने।
हो अब यहाँ
पहिला गर्थ्यो 3 पढेको
5
पढ्न मन छ?
बाबा
ए हो,
सामान
अनि त्यो तिम्रो नाम के हो?
भरिरहेको हो, पढ्ने है। अब तिमी यहाँ राखेर स्कुल पढायो भने पढ्छौ?
कोपिला के तामाङ हो?
पढ्ने है।
कहाँ हो घर?
अनि फेरि अनि कहिलेकाहीँ घुमाउन नि
थाहा छैन।
लान्छ नि, लान्छ, घुमाउन पनि लान्छ, खेलाउन लान्छ है।
काठमाडौँ। कसरी आएको तिमी पोखरा?
शनिबारै
गाडीमा आएको?
ल पढ्ने है। नाम के हो बाबु?
कति हो आएको पोखरा?
पढ्न मन लाग्छ? कति भयो त यहाँ बा तिमी यसरी पोखरामा हिँडेको?
5 वर्ष भयो। अनि के काम गरेको छ पोखरा?
भयो 2-3 वर्ष।
2-3 वर्ष भयो। अब यहाँ बस्ने, स्कुल पढ्ने, ज्ञानी हुने, धेरै पढ्ने है।
5 वर्ष बल्ल एउटा नाना 5 वर्ष अरे।
ल ल। नानी चाहिँ
काठमाडौँको अरे।
चुरो भनेको नि कि चुरोट भनेको?
5 वर्ष भयो पोखरा आएको?
मलाई 16-17 वर्ष भयो होला। हजुर यहाँको भनेको म त वर्ष भनेको वर्ष।
पोखरा आएको क्या?
तिमी त छिमेकी रहेछ नि, मेरो छिमेकी।
तिमी कहाँको नि? ऊ होइन अर्को त्यो
म त गनगौडाको,
ए हो, कता
ऊ अर्को तपाईँ छिमेकी ऊ
तल्लो गनगौडा।
म यो
गौँडाको तिमी? के नाम हो?
नवीन, नवीन मगर,
नवीन के मगर। बाबाको नाम के हो थाहा?
टिकाराम हो।
बाबा के गर्छ?
बाबा मार्बल घोट्ने काम,
ए अनि बाबा त बाबा पोखरा बस्छ कि उता गौँडै बस्छ?
घरतिरै बस्छ।
अनि तिमीले बाबालाई बोलाउनु, बाबाले तिमीलाई बोलाउनु न।
बोलाउनु न, बाबु आमा झगडा गरेर मलाई उल्टै आमाले अब नि घरबाट निक्लेर जा भनिदिन्छ। अनि घरमा नि अनि
अनि बाउ खोज्न आउँछ होइन।
घरिघरि खोज्न आउँछ, म फेरि भागेर हिँडिदिन्छु कि फेरि घर गयो भने फेरि नराम्रो भन्छ होइन। काममा गयो भने पैसा लगेर चामल बोरा बोरा चामल लगेर घरमै दिन्थेँ। त्यही पनि आमाले होइन घरबाट निक्लेर गइहाल भन्थ्यो होइन। म 3-4 चोटि होइन, कान्छी आफ्नै साके आमा हो कि के अरे 3-4 चोटिसम्म भने म होइन सर
तिम्रो कान्छीमा हो तिम्रो? हो
होइन यहाँ चाहिँ सामान लिनु जानु
बसेँ। 5-6 चोटिसम्म निक्लेर जा कि जा भने होइन। त्यहाँबाट म निक्लेर हिँडिदिएको साथीभाइहरूसँग सडकमा
के सामान हो तँलाई के चाहिन्छ त्यो सामान होइन, के सामान भनेको
तिमीले के के गर्न जानेछौ?
हजुर मैले ट्र्याक्टरमा त्यो सामानहरू के अरे
के के गर्न जानेछौ?
लोड
लोट हान्ने, बालुवा ढुङ्गाहरू लोट हान्न जानेछु। अनि त्यो हल्का फुल्का रङ पेन्टिङ हान्न जानेछु।
ए हो, रङ लगाउन जानेछ। अरू के के गर्न मन छ?
अनि ज्यामी कामहरू पनि हल्का फुल्का जाने।
अरू तिमीलाई के गर्न मन छ?
अरू त्यो मार्बल सार्बल घोट्ने, टाइल लाउने, त्यही टाइल लाउने, मार्बल घोट्ने त्यस्तो।
अरू काम के गर्न मन छ? त्यही।
मलाई त केही पनि आउँदैन।
तिमी त अब तिमी होइन छिमेकी, नयाँ बजारको छिमेकी?
हो ऊ हो त छिमेकी।
म नयाँ बजारको हो नि।
भने
मैले गण्डकी टेलिभिजनको पारिपट्टि थियो।
ए ल, ऊ बाबु त स्कुल जान्छु भने ह, पढ्छु भने ह।
तिम्रो नाम के हो बाबु?
म त त्यही लिक चलाउने काम गर्छु क्या धरानको।
के विनोद?
राणोमा
राणाबार। कहाँ हो तिम्रो घर?
मेरो घर यता भगवती टार।
भौटार हो? कसको तिम्रो बाबुको नाम थाहा छ?
लक्ष्मण हो बाउको नाम।
लक्ष्मणको छोरो तिमी?
हाम्रै साथीको नाम खोज्छ।
बाबा आमा छैन रे, पढ्न मन लाग्छ रे उसलाई।
बाबा आमा छैन होइन? कोही छैन तिम्रो?
छन छ हेरेन कसैले।
को बाबा आमा छ र?
मामा माइजूहरू छ।
मामा माइजू, मामाको नाम के हो भन् त भाइ?
मामाको नाम मुरे।
के अरे?
मुरे।
इमाराज भन्छ।
युवराज।
इमाराज।
कहाँ पुगे तिनीहरू? भागेको पुगेको?
मैले भनिसकेँ त पैसा नाति सोझो तिमीहरू गएर बस, जे भन्छु त्यो व्यवस्था हुन्छ।
तिमीहरू ठाउँ ठाउँमा गएर बस्न।
खै कहाँ पुग्यो तिनीहरू? हेम्जामा हुन्छ नि केटा, टेन्सन नमान्दा। तिनीहरू अहिले चापो लगाएर हेम्जामा पक्रिएर आज चाहिँ त्यहाँ भाषा बस्छन् अब क्यान्टिनभित्र गएर।
सुरजकाले कहिले पुग्छ? पर्सि। एउटा प्यारलेस नि भाग्यो कि।
कहिले पुग्छ पर्सि?
उता गएर बस।
खै केटाहरू?
म पनि जाने। ल आन्टीको र हाम्रो सँगै रहेछ है। उयो गाडी आयो, सामान आयो।
अस्ति नै त्यहाँ लिला मिसले भन्दाखेरि घर जा भाइ भन्दाखेरि मानेनस्।
अहिले यहाँ 15 जना मात्र हुन्थ्यो, 28 जना।
बस्ने आनन्दले खेल्ने, बस्ने, खाने।
ल सामान निकाल्ने। ल आज सामानहरू निकाल्न।
ठुलो मान्छेहरू मात्र जानु। म त अलि ठुलो छु है भाइ। भाउजू म त अलि ठुलै छु है।
यस्तो कस्तो ठुलो।
कहाँ लिएर जाने हो यो?
अहिले त्यहीँ राख, त्यहीँ राख।
बाबाले रक्सी खानुहुन्छ? मम्मीले त खानुहुन्न नि। अनि मम्मी
यसको बाबाले खान्छ दिन्छ रक्सी, यसको मम्मीले खान्न।
हो, अनि मम्मी
राति मात्रै
राति त खाइहाल्छ नि, दिउँसो भनेको नि।
चप्पल लाउनु पर्यो।
ल लामलाई नि अहिले साथी मिज्जु लाम भन्दा मान्दैन यार। मिज्जु लाम है।
अनि मम्मीलाई तिमीले कसरी पाल्छौ त यसरी हिँडेपछि?
अर्को केटासित बिहा गरेर अनि दुईवटा भाइलाई पायो। म चाहिँ यहीँ गाउँमा थिएँ, हजुरबाहरूसित बस्थेँ। अनि जब बाबा विदेशबाट आएपछि अनि मम्मीलाई खोज्दाखेरि नपाएर अनि बाबाले नि अर्को बिहा गर्यो।
अनि तिमीलाई छोडिदियो?
म चाहिँ अनि सानोदेखिबाट डेन्जर दुःख पाएँ। अब मम्मी अब माइत आउँछ भनेर अर्कोसित बिहा गरेँ। बाबा विदेशबाट आयो फेरि अर्को बिहा गरेँ। अब सानोदेखिबाट राम्रोसित हेरचाह गरेर पढाइदियो भए त अब त घरमा बस्थेँ होला नि, म अब बस्थेँ। अब सानोमा आमा बुवाले नि हेरेन, दुःख पाइहाल्यो। अनि एउटा भाइ चाहिँ मसित यहीँ छ।
अर्को भाइ पनि छ
उतातिरको भाइ कि तिम्रै भाइ?
कान्छी आउँको भाइ? कान्छी आउँको काका बाउको कुन चाहिँ हो?
होइन, काका बाउको।
खोइ बोला त।
कुन चाहिँ हो? उता
टाँका लागेको भन्थ्यो नि त्यो टाँका।
यस्तो यहाँ काटे नि। चार भाइ हो, चार भाइ, म जेठो अनि एउटा बहिनी।
अनि तिमी के यसरी हिँड्नु मलाई मजा हुन्छ भन्ने ठानेछौ तिमीले?
म त काम गर्थेँ नि पहिला।
के अहिले के काम गर्छौ तिमीले?
मैले त्यही हो बोरा बोक्ने।
हो, अहिले तिमीले के गर्नु मन लाग्छ भन्नु त?
मलाई अब यस्तो यस्तो मेटेरियल यस्तो फर्निचरमा काम पानी गर्नु मन लाग्छ।
सिप सिकायो भने सिक्न मन लाग्छ तिमीलाई?
मलाई?
सिप सिकायो, सिप सिकाउने अनि काम गर्ने ठाउँ खोजिदिने भन्यो भने के भन्छौ तिमीले भन त?
मैले ढुक्क गर्छु।
गर्छौ नि होइन? पक्का गर्छौ?
बाबाले पनि त्यही भन्यो, बाबा यहीँ देश बनाउँछ, वेल्डिङको ठेकदार हो। बाबाले उल्टै भन्नुहुन्छ, छोरा तल होइन सिप होइन मसित होइन, एक महिना दुई महिनासम्म होइन यो वेल्डिङको काम तैँले सिकिस् भने होइन पछि होइन त म भन्दा नि डेन्जर जान्ने मान्छे बनिसक्छस् कि विदेशमा पनि जान्छस् भने भन्छ छोरा होइन। त पहिला मसित राम्रोसित काम गर, तँलाई विदेश जान मन छ भने भन्, तँलाई विदेश पुऱ्याइदिन्छु होइन। तर तँलाई दुईवटा भाइलाई र एउटा भाइलाई र एउटा बहिनीलाई भन्दा तँलाई धेरै मैले हेर्छु कि बुझिस्, किनकि तैँले सानोदेखि दुःख पाइस्, हाम्रो आमा बुवाको पनि माया पाएनस्, मेरो पनि पाएनस् भनेर अब बिच सम्झाउँछ होइन। अब के गर्ने, अब 7 वर्षको उमेरबाट सडकमा हिँडेको, अहिले 19 वर्ष पुगेँ, 12 वर्ष भयो सडकमा हिँडेको।
खै अहिले घर गयो भने साथीहरूको याद आइहाल्छ, उहाँ टाकुम गयो भने टाकुमबाट 3-4 दिन बसिदिन्छु नि, यहाँ यसै गाउँको सिक लगाइहाल्छ, साथीहरूको याद आइहाल्छ, फेरि भाग्न मन लागिहाल्छ।
अहिले गाउँ खान तान्दै तान्दैन तिमीले?
मैले कहिले कहिले
अब नतानौँ है, अब नतानौँ होइन। अब यो चाहिँ सङ्कट सबै सिद्धिएपछि तालिम दिने लिएर सबै कुरा व्यवस्थापन गरेर सिप सिकेर व्यवसाय बन्ने हो नि, हुन्छ?
ऊ मेरो छामाहरू यो बहिनी यिनी छ नि, यिनीभन्दा नि हल्का ठुल्ठुलो हो सब छामा, मेरै उमेरको छामाहरू हो। मेरो उमेरको छामा एउटा छ, सब छामाहरूले बिहा गरिसक्यो, मलाई बिहा गर भन्छ। अब मैले क्या बिहा गर्ने, अब म बिग्रिसकेँ, अब बिहा गर भन्छ।
अब तिमी चिटिक्क कायदाको बिग्रिएको छैन, तिमी किन बिग्रिएको र? कसरी बिग्रियो?
बिग्रेको जस्तो भयो नि अब सडकमा बसिन्छ, अब यस्तो कबड्डी खोजिन्छ, गन चुरोट खाइन्छ,
नखाने नि अब हुन्न
अनि यस्तो पिँढी पिँढीमा सुतिन्छ, अनि अरूले सोध्छ खाटेहरू भन्छ, बाबाले त छोरा भन्छ, अरूले खाटे भन्छ, अनि बिग्रेको जस्तो भएन त।
होइन, हामी भन्दैन नि त यार है।
अनि
अब होइन, हामी सपार्छौँ नि त तिमीहरूलाई, हुन्छ?
हुन्छ।
हुन्न सपारौँ हुन्न? के भयो पुम्पुरा हात लाग्यो तैँले? के भयो? तेरो नाम के अरे? पूजन के माझी? कहाँ हो घर? बेङ्नाताल? बुढी
पहिला काम त मैले दह्रो गर्थेँ क्या मेलामा नि, त्यो मेला मौसमको त्यो मेलामा काम गर्थेँ।
हो।
दाइले त जति
म रामचन्द्र पौडेल, यो चिल्ड्रेन नेपाल भन्ने संस्था हो। यो चिल्ड्रेन नेपाल 25 वर्षदेखि चाहिँ नि कार्यरत छ।
हजुर
मासबारमा यसको मुख्य अफिस छ।
हजुर
हामीले चाहिँ नि 25 वर्षदेखि यो सुकुम्बासी बस्तीमा रहेको अथवा चाहिँ नि अर्कोको घरमा बसेर काम गर्ने खालको केटाकेटीहरूलाई स्कुल पढ्नको लागि चाहिँ नि सहयोग गरिरहेको हो।
हजुर
अहिले हजारौँ हजारौँ बच्चाहरू कमसेकम चाहिँ नि पढेका होलान्। र अहिले भर्खरै चाहिँ नि अब यो पछि यो लेवाडे भन्ने यो ढिकुर पोखरी भन्ने ठाउँ अन्नपूर्ण 1 लेवाडे ठाउँमा हामीले चाहिँ नि यो सडक बच्चाहरूको पुनर्स्थापन केन्द्र व्यवस्थापन गरौँ भनेर महानगरपालिकासँग सरसल्लाह गरे अनुसार बच्चाहरू आइपुग्नु भएको छ आज।
हजुर।
अब
अब यिनीहरूलाई लकडाउनको अवस्थामा मात्रै हो कि पछि पनि यिनीहरूलाई केही गरिन्छ?
होइन, यसलाई चाहिँ निरन्तर पुनर्स्थापन गर्ने हिसाबले नै हो। यसलाई चाहिँ नि हामीले यहाँ व्यवस्था गर्न खोजेको कस्तो भने सबैभन्दा अप्ठ्यारोमा परेका साना साना बच्चाहरू हुन्छन्, त्यहाँबाट सुरु गर्ने र तिनलाई चाहिँ नि यहीँ राख्ने वर्ष दिनसम्म कम्तीमा होइन, 1 वर्ष 6 महिनासम्म यहाँ राख्ने।
हजुर
त्यसपछि यो बिचमा चाहिँ उनीहरूलाई यहीँभित्र केही कुरा सिकाउनुको सँगसँगै उनको परिवार, उनको बाबुआमा उनको कहाँ छ, उनको कहाँबाट आएका हुन्, त्यहाँ पनि तयार गर्ने। जस्तो अब अहिले चाहिँ गाउँपालिकाहरूमा नगरपालिकाहरूमा न्यायिक समिति व्यवस्थित भएको हुनाले तिनीहरूलाई पनि व्यवस्थित गरेर चाहिँ आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो टोलमा उहीँ व्यवस्थित गर्नको लागि त्यो परिवारलाई सहयोग गर्नुपर्ने भए समेत सहयोग गरेर उनीहरूलाई पुनर्स्थापित गर्ने त्यो हिसाबले हो।
हजुर
सधैँ यहाँ पालिराख्ने होइन, छोटो समयसम्म राख्ने, तयारी गर्ने, उता परिवारलाई पनि तयार गर्ने अनि जोड दिने, अनि नयाँ आउँछन् फेरि त्यसो गर्ने, त्यो किसिमले चाहिँ नि हामीले व्यवस्था गर्न खोजेको।
हजुर
र यहाँ रहँदाखेरि उनीहरूलाई अब सामान्य अरू उनीहरूको खानेपिने बस्ने बाहेक अब पढ्ने लेख्ने खेल्ने, अब तपाईँको चाहिँ कुनै सिप सिक्ने, अब व्यावसायिक सिपहरू सिक्ने त्यस्तो तरिकाहरू, स्कुल जानेहरूलाई स्कुल पठाउने, त्यो किसिमले व्यवस्थितै गरेर राख्ने, तर लामो राख्ने होइन।
हजुर हजुर
यो चाहिँ बालगृह होइन, यो चाहिँ के हो भने एउटा पुनर्स्थापन केन्द्र हो।
ए हजुर। अब यहाँ लगभग बालकदेखिबाट लिएर यहाँ अलिकति उमेर ढल्केकाहरूसम्म छन् होइन। अब यिनीहरूलाई चाहिँ कति समयसम्म तपाईँहरूलाई राख्ने के छ महानगरपालिकासँग तपाईँको यो चाहिँ समन्वय?
अब अहिले त क्राइसिस म्यानेजमेन्ट हो यो, हो कि होइन?
हजुर
अहिले चाहिँ अब अहिले परेको क्राइसिसमा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ यहाँ व्यवस्थित गरेर राखौँ भनेर चाहिँ भनिएको हो।
हजुर
लङ टर्ममा चाहिँ नि अथवा भनौँ न एकदम दीर्घकालीन रूपमा चाहिँ नि साझेदारिता गरेर कार्यक्रम गरेर, जस्तो हामी मात्रै महानगरपालिका मात्रै होइन, यहाँ सामाजिक विकास मन्त्रालय प्रदेशको होइन, त्यसपछि गएर चाहिँ नि राष्ट्रिय बाल अधिकार परिषद भन्ने छ, फेरि सरकारले छुट्टै व्यवस्था गरेको मन्त्रीको संयोजकत्वमा होइन, उहाँहरू सबै सहित चाहिँ नि मिलेर चाहिँ अब यिनीहरूलाई भनौँ न दीर्घकालीन रूपले पुनर्स्थापित गर्ने, बच्चा सडकमा बस्नु नदिने होइन, राख्दै नराख्ने र बच्चालाई बस्नु पनि नदिने, यिनीहरूलाई यहाँ राख्ने अथवा यस्तै ठाउँमा राख्दै अलिकति व्यवस्थित भइसकेपछि सुध्रिसकेपछि बरु बालगृहमा राख्ने, बरु कोही पनि आमा बा छैनन् समुदायमा लगाएर पुनर्स्थापन गर्न सकिन भने बरु बालगृहतिर पठाइदिने, नत्र भनेदेखि उनीहरूलाई सिप सिकाएर के गरेर भन्छ समुदायतिर लगेर आफ्नो परिवारमा लगेर व्यवस्थित गर्ने।
हजुर हजुर
त्यही नै ठुलो सोचाइ त्यो हो। तर अहिले के भने हतारमा यो निर्माण हुँदैछ, देख्नुभयो होइन, बन्दैछ।
हजुर
अब बन्दा बन्दै चाहिँ नि अब अहिलेको चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि उनीहरू पनि सङ्क्रमित हुने समस्या सबभन्दा अप्ठ्यारोमा परेका यिनीहरू भए। अब उनीहरूको कारणले हामी सबै चाहिँ होइन जनता पनि असुस्थित हुने परिस्थिति भयो हुनाले यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर लाग्यो। अब हेर्दै जाउँ, यो गर्दै जाँदाखेरि सिक्दै जाने हो। यो सबभन्दा च्यालेन्जिङ काम यो हो, कसैले पनि नछोएर हामी छोएको काम हो है, देख्नु भएको छ।
हजुर।
अब सजिलो सजिलो चाहिँ सबैले गर्न सक्छन्, यसमा चाहिँ गाह्रो हुन्छ। यो भाग्छन्, बस्छन्, हिँड्छन्, यसमा हामीले केही अप्ठ्यारो मान्नै हुँदैन कि यो आउँछन्, बस्छन्, हुँदा हुँदै चाहिँ अनि पहतिन्छन्, बस्छन्। हामीसँग त्यो तरिकाहरू छन् होइन, कसरी चाहिँ व्यवस्थित गर्ने भने एकैचोटि जबरजस्ती गऱ्यो भने काम गर्दैन।
हजुर।
अब कहिले कहिले सुरक्षाकर्मी चाहियो, डाक्टर चाहियो, कानुन व्यवसायी चाहियो, यी सबैको साथ लिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।